कञ्चनपुरको भिमदत्त नगरपालिकाले आयोजना गर्दै आएको सरसफाई कार्यक्रमलाई शनिबार पनि निरन्तरता दिएको छ। शनिबार नगरपालिकाको चुरेक्षेत्रमा रहेको कालीतालको सरसफाई गरिएको हो। सरसफाई कार्यक्रममा बोल्दै नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले कालीताललाई पर्यटकीय क्षेत्र बनाइने बताउनुभयो।
कालीताल झरनाको पूर्वाधार विकासका निम्ति भिमदत्त नगरपालिकाले पहिले बाटोमा प्राथमिकतासहित आफ्नो कार्ययोजना अगाडि बढेको छ। पहुँच मार्ग जरुरी छ, बाटो पुर्याउँछ। दोस्रो, झिलमिला ताल वरिपरि शौचालयको व्यवस्थापन, शुद्ध खानेपानीको व्यवस्थापन र यो ताललाई सौन्दर्यकरण कसरी गर्न सकिन्छ भन्ने हिसाबले मैले प्राविधिकहरूलाई तुरन्तै यो क्षेत्रमा खटाएर यसको अल्पकालीन मध्यकालीन।
चुरेक्षेत्रमा रहेको कालीताललाई पर्यटकीय क्षेत्र बनाउनका लागि डीपीआर समेत तयार पार्ने नगरपालिकाले जनाएको छ।